विशेष गरी आज चाहिँ हामीहरू जुन यो विगतको समयमा जुन कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ धेरै जुन चाहिँ नन रेसिडेन्ट इन्टरनेसनल स्टुडेन्टहरूले जब लस भयो अनि उनीहरूले जब लस्टको कारणले गर्दाखेरि धेरै समस्या भोगिरहेको छ। यस कारणले गर्दा हामी होबार्ट नेपाली चर्चले चाहिँ एउटा मानवीयताको हैसियतले एउटा है चर्चले कस्तो भूमिका खेल्न सक्छ, त्यस कारण चाहिँ हामीले यो जुन खाद्यान्नहरू चाहिँ हामीले विभिन्न डोनरहरू जस्तै सिटी वाइड ब्याप्टिस्ट चर्च अनि त्यस्तै गरेर स्वयम्भू अनि धेरै व्यक्तिहरू र हाम्रो मण्डलीको तर्फबाट पनि हामीले यो चाहिँ किन्यौँ। अनि अब यो हामी आज वितरण गर्न गइरहेका छौँ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्याकिङ भइसकेको, प्याकिङ गरिरहेको छ कसैहरूले। अब यो सबै प्याक भइरहेको छ। अनि यो चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ आज। अनि विशेष गरी यो कोरोना भाइरसको समय यस्तो अवस्थामा चाहिँ यो होबार्ट नेपाली चर्च एउटा प्रेमपूर्ण यो काम गरेको हो। हामी विशेष गरी यो काम गर्न पाउँदा धेरै धेरै एकदमै खुसी छौँ, उहाँलाई सहयोग पुऱ्याउन पाउँदा। र विशेष गरी आउने समयमा पनि हाम्रो अरू अरू प्रोजेक्टहरू छ, जस्तो अब फुड भाउचरहरू दिने, अनि त्यस्तै गरेर धेरै कुराहरू छ, इलेक्ट्रिसिटीको बिलहरू दिने, ती धेरै कुराहरू छन्। ती आउने प्रोजेक्टहरू पनि हामी क्यारी अन गर्नेछौँ उहाँहरूलाई लक्षित गरेर। र अहिले चाहिँ फिलहाललाई हालै चाहिँ हामी यो सहयोग चाहिँ वितरण गर्न गइरहेको छौँ। Thank you very much.